नमस्ते साथीहरू, अहिले चाहिँ हामी भक्तपुरको पानतले मन्दिरमा छौँ। यहाँबाट चाहिँ हामी भक्तपुरको कमल विनायक भन्ने ठाउँमा जान खोजिरहेको छु। त्यहाँ चाहिँ घुम्नको लागि के के कुराहरू रहेछ, कस्ता कस्ता ठाउँहरू रहेछ, सम्पूर्ण कुराहरू चाहिँ म यो भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु। त्यसका लागि तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है त।
दत्तात्रेय मन्दिर, दत्तात्रेय मन्दिर। श्यामसिंह श्यामासिंह आइपुग्यो। अब चाहिँ यहाँ चाहिँ पोलेको अन्डा पाउँथ्यो पहिला, अहिले चाहिँ छैन रहेछ। दत्तात्रेय गेट अब मासतिर लाग्नुपर्छ, मासतिर। यो चाहिँ यतापट्टि चाहिँ जनानी, यतापट्टि चाहिँ नाला, यतापट्टि चाहिँ नगरकोट।
नगरकोट जाने बाटै हो।
हुँदाखेरि हरियो थियो, अहिले त बुढो भएर मर्न लागेछ, पात पनि छैन रहेछ। हामी चाहिँ यहाँ फाइनली हामी चाहिँ आइपुग्यो। कता राख्ने त? यो चाहिँ हिरो हो।
नमस्ते साथीहरू, आज चाहिँ हामी भक्तपुर कमल विनायकको यो पोखरीमा चाहिँ यसो घुम्न आएको, बुढीलाई लिएर आएको। बुढी कोठामा बसेर बोर भयो भन्यो, त्यही भएर यस्तो लिएर आएको। यो चाहिँ पोखरी छ साथीहरू है, हामी चाहिँ पोखरी छेउमा हो। यो छेउछेउमा चाहिँ हामी बस्ने ठाउँ छ होइन, बिचमा चाहिँ पोखरी छ साथीहरू। यो चाहिँ कमल विनायक, भक्तपुर कमल विनायकको पोखरी साथीहरू, तपाईँहरू पनि आउनु होला। यहाँ चाहिँ धेरै देशी विदेशीहरू आएर चाहिँ घुम्ने गर्छन् होइन। म पुरै देखाउन चाहन्छु। यो चाहिँ तपाईँको यो पुरै छेउछेउमा चाहिँ बस्ने हो। बिचमा चाहिँ ताल छ, यो तालमा पनि माछाहरू रङ्गित बिरङ्गीका राता सेता अनि काला माछाहरू छ। अझै माछाहरू चाहिँ खासै देखिरहेको छैन।